हेलो फ्रेन्ड्स, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मैले अर्को भ्लग लिएर आएको छु धेरै पछि। अनि आज म फेरि पनि कर्णाली चिसापानीमा छु। हेर्नुहोस्, यहाँबाट कर्णाली चिसापानीको फुल अलिअलि देखिन्छ, धेरै त होइन। अनि हामी चाहिँ यिनी चाहिँ मिसेस प्रभात हुन् है। हेर्नुहोस् यी। केटी जस्तो नाटक गर्छन् त, अब के भन्ने भन्नुहोस् त गाइज अब। अनि त्यो भएर,
सेप्टेम्बरमा जान्नु है।
अब आज हामी जाँदैछौँ। हेर्नुहोस् गाइज, हामी आज एकदम मौसम चाहिँ एकदमै राम्रो छ, एकदम गर्मी छैन।
हल्लीको
आज पानी परिरहेको थियो बिहान, अनि अहिले चाहिँ एकदम शीतल छ मौसम। अनि आज हामी कर्णाली चिसापानीको पितमारी भन्ने ठाउँतिर घुम्न गइरहेको छौँ। हजुरहरू पनि हामी सँगै घुम्नुहोस् है त। अब बुवा चाहिँ रेडी भएर उहाँ पुगिसक्नुभयो, मम्मी भित्र लुगा खोज्दै हुनुहुन्छ।
नघुम नघुम।
अनि म चाहिँ हेर्नुहोस् यो के भन्छ कुर्ता सुरुवालमा गइरहेको छु। यो
मम्मीको कुर्ता सुरुवाल।
मम्मीको कुर्ता सुरुवाल लगाएर गइरहेको छु, हेर्नुहोस् गाइज। अनि अब चाहिँ हेरौँ, म धेरै रेडी त हुँदिनँ, एकदम I am simple.
हो,
अब हजुरहरूलाई चाहिँ म बाटोमा भेट्ने छु सबैजना गएर। म, प्रभात, मम्मी, बुवा गइरहेको छ। अनि हजुरहरूलाई बाटोको एकदमै राम्रो राम्रो दृश्यहरू देखाउने छु, एकदमै हजुरहरूले पनि इन्जोय गर्नुहुनेछ। हाम्रो कर्णाली चिसापानी स्थानीय अब के भन्छ त्यो टुरिज्म एरिया, हजुरहरू पनि आउनुहोला है। ओके, अहिलेलाई बाई। अब म एकछिनपछि त्यतिर हिँडेर हजुरहरूलाई फोन सरी देखाउने छु। ओके गाइज, हेर्नुहोस् हामी चाहिँ अब निस्केको।
हो, त्यो बर्थडे पाउँदैन
अब हाम्रो चाहिँ
जाउँला भन्ने बरु तयारी गएछन् लैजा।
को जाने फेरि हिँड्नु छिटो।
तर भनेपछि त भन्ने कि साथी नै होइन भनेर।
बोलाउनु
हामी चाहिँ अब रेडी भएर निस्किन लाग्यो गाइज। हेर्नुहोस् बुवा यी टक्क लाएर यस्तो रेडी हुनुहुन्छ जुत्ता सुत्तामा। प्रभात छन् यता, मम्मी हेर्नु यहाँ कुर्ता सुरुवाल लाएर। फेरि मम्मीलाई भगवान्को नाम नलिए सिकाएको पच्दैन, अनि त्यही भएर राधे राधेको आफ्नो यसको सेट दोपट्टा छोडेर राधे राधेको ओढ्नु भए।
हेर्नु ध्यान हजुर हजुर
अनि हामीले चाहिँ बाटोमा पानी पर्छ भनेर छाता पनि लिएर आएको छौँ, बड्डो छाता।
चारजनालाई एउटा।
अब लौ तिम्रो काम के छ त?
जाउँ बोलाउन तिमीले
म बुढो मान्छेमा जतिको
बोलाउनु।
बुढो मान्छे अरे।
मेरो मोबाइल कसले लिएछ?
अनि आज हामी रमाइलो।
जाउँला भन्ने भन्नु पऱ्यो नि त।
हेर्नुहोस् गाइज, मौसम एकदमै राम्रो छ,
त्यही हो,
जान
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
कहाँ
पहिला भन्ने जस्तो जान ल्याउनु।
जा एकछिन बोलाउनु त जा मभन्दा
हजुरहरूलाई कर्णाली चिसापानीको पुल देखाइदिरहेको छु, हेर्नुहोस्।
मैले बोलाइहालेँ नमात्र हेर्नु आउनु क्या।
जान
भइगयो, छिटो आउनु हुँदैन, छोड्दैन।
न अहिले न
उनले अहिले त नभन्नु के त्यति गएर आज।
होइन कि बिर्सिम भने भइहाल्छ त।
ल हेर्नु, ऊ त्यहाँ छोड गएर सट्ट भनेर आयो नि त।
पठाउनु न नातिलाई, दौडेर आइजान्छ।
एकजना अर्कोलाई जाउँ न त, जाऊ रेडी हुनु, हामी निस्किन लाग्यौँ, के हो जाने हो किन भन।
हामी चुपचाप
निस्किनु अर्को अर्को छ हामी परिवार गएर
हामी
अनि त्यही त भनेर त्यत्तिकै हजुर
अब जान्न भन्थ्यो नि भने उनले अँ भनिहाल्यो नि त।
हेर न, ऊ आयो गएन मान्छे, बोलाउन जाऊ भनेको नि नजाने हेर त।
रिसायो भने
देख्नुभयो गाइज, हाम्रो बुवाले कस्तो गाली गर्नुहुन्छ। त्यो भएर गाली नगर्नु, हाम्रो भ्लग सुरु छ।
मैले गाली गरेर।
नमस्ते नमस्ते।
कहाँ लाग्नुभयो?
ऊ हाम्रो छिमेकी हुनुहुन्छ, उहाँ कता जानुभयो?
हामी कोही नजाने आउँछ नि। हौ बा, ल राम्रोसँग बसेको है।
ऊ जेनी हाई गरिदेऊ ल, हाई गरिदेऊ ल जेनी, यहाँ ल हाई गरिदेऊ तिमी, हेलो भन, नमस्ते भन।
अब हामी हाई गर्छ त, हाई गर्छ, हाई गर।
मेरो नाम जेनी हो, के हो र तिम्रो नाम भनिदेऊ।
मेरो नाम जानी।
ओके, हामी घुम्न जान लागेको है, हुन्छ?
न हामी कुनै खाने घर खाने,
हामी
हजुर कहाँ जान्छ?
घर बोकेर ल्याएपछि जाने।
म घुम्न जान्छु नै ऊ उहाँ पितमारी।
नम्की कहाँ?
ढुक्क
ल बाई।
ए हजुर भेट्नुहुन्छ
ल हामी चाहिँ अब जान्छौँ।
ओ उता उता उहाँलाई पनि यसो
ए उहाँ, ओहो उहाँ त उता ऊ लजाइराख्नु भएको छ,
यता यता। हजुरको नाम के हो भनिदिनु त उता।
अलिक बोल्नै जान्दैन अनि। ल भाइलाई खेलाऊ है।
अङ्कित भाइ।
ल
कहाँ गयो त्यो?
गाइज, अब हजुरहरूलाई म बाटो देखाउँछु।
आउँदै एक त।
यताबाट गएको मान्छे यताबाट किन हो?
आज
कसको?
बुन्जुको।
उसको?
के भयो?
को भुन्टु भन्ने?
कहिले भित्र गएको मान्छेलाई बोलाउनु भएन।
ए हो र, ल ल ल, ह्याप्पी बर्थडे भनौँ ल है पछि।
घुम्न जान लाग्छु।
ल गाइज, उहाँ पनि हाम्रो छिमेकी हुनुहुन्छ हेर्नुहोस्। अनि मैले भिडियो बनाइरहेको छु, के भन्नुहुन्छ?
हजुर,
हजुर भनिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ, एक्सिडेन्ट भएर हात त्यस्तो भएको छ,
कान सुन्दिनँ, अब बर्बाद छ मेरो त सब।
कान सुन्नुहुन्न।
कान पनि कमजोर।
ल हामी चाहिँ लागेको अब है।
ल
ल
के भन्नु छ?
के भन्नु छ र, के भन्नु?
जा जा जा, भन्नु भन्नु।
तपाईँहरू आउनुभयो, फेरि पनि आउनु होला।
न केही छैन।
रमाइलो यसो जिन्दगी परानी हुन्जेलसम्म त हाँसो रमाइलो गर्नु पर्यो नि त।
ल
त्यति हो मलाई आशा।
हुन्छ ल ल।
ल ल।
के भयो अरे? के भयो?
उहाँ हुनुहुन्थेन क्या।
काम गर्नु
फ्रेन्ड्स हेर्नुहोस्, हाम्रो चाहिँ अब ठुलुबा, मेरो काइलो ठुलुबा भेटिनु भएको छ, मेरो साक्कै काइलो ठुलुबा।
कामेश्वर उहाँ यता यता, उहाँ कामेश्वर महादेवको पुजारी साहब हुनुहुन्छ। उहाँ भगवान् शिवालयको मन्दिरको पुजारी।
ठुलुबा के भन्नु छ?
अब केही भन्नु छ?
यता सिधा हेर्नु न, यो
यता हेर, त्यहाँ सिधा हेर।
म के गर्नु?
भ्लग बनाइरहेको छु म, भिडियो।
जय देव जय नेपाल।
हामी घुम्नु ठुलुबा,
आउनु जाउँ।
कहाँ जाने भने कुरा सुन्न,
हजुरबा मेरो आउन।
ठुलुबा सुन्नु न,
गुरुको ल्याइकन आउनु भने हात दिउँ भने बेली बेर लोम्बर लिएको छ।
को भन्ने, के का लागि भन्यो?
को बिहान पुलिस आएको आउनु अरे भन्ने कि अहिले बड्डी
के का लागि पुलिस कहाँ कहाँ भने हुन्?
हामी घुम्न जान लाग्छौँ, जान्ने हो?
अहिले म
होइन अहिले यसो हो, त्यो पुलिस सानो सानो विद्यार्थी नि भोलि क्या यहाँ स्कुलमा आउँछ भने हाम्रा घर पनि आएको थियो अस्ति।
गाइज यहाँबाट हेर्नुहोस्, झन् यति राम्रो देखिन्छ चिसापानीको पुल। ए टक्क
कहाँ के छ अरे?
अहिले हाकिमले बोलाएर त गुरु कहाँ हुनुहुन्छ
पर्वत यहाँ।
स्कुलमा के कार्यक्रम छ अरे, यही स्कुलमा भोलि आउनु भन्ने तिन पुलिसका केटाकेटी हुन्।
भने मैले बोलाएँ त म
ल पुलिसको केटाकेटी भने बरु सिद्धार्थमा बोलायो अरे।
अहिले
आर्मी
सिद्धार्थमा बोलायो।
गाइज हेर्नु, पहिला हामी यतातिर बस्थ्यौँ, यहाँ यो पुरै बाटो त्यही हो एकदमै। अहिले त एकदम नौलो नौलो छ यतातिर पुरै।
बिहान चिचिन्डा टिपेको।
ए कुनबाट
बगानमा बसेको घर
पर्वतले यो उसबाट, यो बिरुवाबाट चिचिन्डा टिपेको थियो अरे बिहान, अनि देखाएर यो गाइज मेरो साथीको घर हो हेर्नु।
बगैँचा
होइन, यो त हाम्रो घर।
अहिले त्यो जापान छ, आजकल यस्तो भइसक्यो रहेछ त्यसको घर।
कसको
मन्जुको घर होइन,
यो
त्यही त, यही त भने यही घर। हेर्नुहोस् अहिले एकदम नयाँ। हेर्नुहोस् यहाँ पिकनिक खाँदैछन्, पिकनिक स्पट हो त्यो। अनि गाडी चलिरहेछ। यो चाहिँ सानो, पहिला यहाँ चाहिँ एकदमै ठुलो बजार थियो।
गाडी आएको त भ्लगमा मात्रै नहेर गाडीमा पनि
अनि यसको बारेमा रोक्नु म हजुरलाई अहिले बुवासँग नै एकदम विस्तृत जानकारी गराउँछु, पहिला यो बजार कस्तो थियो भनेर। यो बजारको नाम हो टुक्की बजार।
Nothing is other is
हामी पहिला सानो थियौँ जब, त्यतिखेर चाहिँ एकदम चम्केको थियो बजार। हेर्नुहोस् अहिले चाहिँ यहाँको धेरै मान्छेहरू छोडेर गइसक्नुभयो।
के भने
बुवा एकछिन रोक्नु त ल, यो टुक्की बजारको बारेमा भन्नु त केही कुरा।
के भन्ने मैले अब के थाहा छ।
नै पहिला कस्तो थियो कि किन यो यस्तो भयो सुनसान, ल भन्नु।
पहिला यो हटारो मार्केट, कालीकोट, जुम्ला, हुम्ला, मुगुका सम्पूर्ण चाहिँ हटारूहरू आएर राजापुरबाट नुन लिएर जान्थे पहिला। त्यसपछि हाम्रो कटाँसे बजार भयो। कटाँसेपछि कटाँसे सुक्दै गएर चिसापानी आयो। चिसापानीबाट अहिले यो अव्यवस्थित भइसक्यो। यहाँका सम्पूर्ण व्यापारीहरू कोही घुटु गए, कोही मानमा गए, कोही खिड्की झुला गए, कोही लम्की गए,
कोही होइन, कोही चाहिँ लम्की, कोही ठुल्ठुलो सहरतिर
आजसम्म आएको छैन।
कोही फेरि ठुल्ठुलो सहरमा गए।
गए।
अब यहाँ त्यस्तै हो, भत्ताभिङ्ग भयो, यस्तै त हो।
यो बजार यसो थोत्रो बनाइदियो।
अहिले चाहिँ थोत्रो भइसक्यो बजार, हट्टा मार्केट।
हटारो बजार त भइहाल्यो, हटारो मार्केट त भइहाल्यो।
यो के हो?
जब सुर्खेत रोड भएपछि चाहिँ यो बजार एकदमै सुक्दै गयो गाइज हेर्नुहोस्।
अब अहिले बन्दैछ। अब
अनि गाइज हेर्नुहोस्, यो यति सानो यो जुन मन्दिर देखिराख्नु भएको छ, यो मन्दिर,
यो देउराली मन्दिर हिजोको हटारूहरू आएर सबैले यसमा प्रार्थना गरेर गएर जाने ठाउँ।
देउराली मन्दिर
यो देउराली मन्दिर हो। ऊ हाम्रो मम्मीको काम सुरु भइसक्यो हेर्नुहोस्। अब ल छिटो आउनु। पहिला चाहिँ एकदमै फेमस मन्दिर थियो देउराली मन्दिर भनेपछि, अहिले हेर्नु यस्तो भइसक्यो, कसैले यहाँ पूजा पनि गर्दैन। एकदमै यो एउटा चार दिवारीमा एकदम सीमित छ यो चाहिँ।
सन्चै हुनुहुन्छ यहाँ?
अब हामी गइरहेछौँ हेर्नुहोस्।
सन्चै
एकदमै यहाँ आफू जन्मेको ठाउँ भएर होला एकदमै प्यारो लाग्छ, रमाइलो लाग्छ यतातिर।
भोलि जानुभयो होला।
हेर्नु हजुर जन्मेको ठाउँमा कुखुरा पनि रहेछ।
अनि कुखुरा नि मम्मीले जहिले ढिलो गर्नुहुन्छ है हिँड्न।
यो हाम्रो नरी खड्काको घर, पहिला जमानामा बसिरहेको साथी, हाम्रो पुरानो साथी उता सुरेश देवकोटा।
हामी चाहिँ अब बुवाको साथी नरी खड्का अरे अब है। अब कसको कसको घर छन् बुवाको साथीहरूको घरहरू हो यो।
अब यो टुप्पी बजार, वास्तविक टुप्पी बजार भने यही हो।
हजुरको यहाँ माथि
ए वास्तविक टुक्की बजार गाइज, यो वास्तविक टुक्की बजार।
कुकुर मरा होला।
यहाँ अब मूलबाट पानी आउने पनि हुन्थ्यो है बुवा, आजकल छ कि छैन? अब छन् होला यहाँ, अब हेरौँ।
80 बजेको
अनि
पहिलाको बजार कति राम्रो थियो, अहिले त खत्तम भयो।
खत्तम भयो। मम्मी छिटो छिटो हिँडिराख्नुहुन्छ हेर्नुहोस्।
के छ भण्डारीजी? ए माछा पनि काटिराख्नु भएको छ हाम्रो भण्डारीजीले।
यहाँ चाहिँ कर्णालीको माछा पाउँछ स्पेसल होइन, कर्णालीकै हो
कर्णालीको माछा पनि
होइन।
बिग्रियो कुरा, कुरा बिग्रियो हो भनिदिनु पर्थ्यो।
नभन मलाई अब।
फेरि स्टार्ट घरबाटै
ठिक छ।
माछा
ल यहाँ सानोतिनो बजार रहेछ है।
के हो यो बस यहाँसम्म मात्र जान्छ, यहाँबाट माथि जान्न।
यहाँ चाहिँ बसहरू छ, यहाँबाट चाहिँ गाडीहरू पनि पाउँछ।
माछा जाने बसमा
ओहो अनि हेर्नुहोस् मलाई कुकुरको चाहिँ बोर्डर लाग्छ। अरे
दौडिनु होइन नि त कुकुरलाई देखेर,
अनि कुकुरले अट्याक गरिसक्यो थियो यहाँ हेर्नुहोस् गाइस,
जित्दैमा आउनुभयो त
कुकुरलाई देखेर दौडिने होइन,
कुकुरले। मम्मीले एकचोटि रेबिज भ्याक्सिन लगाइसक्नु भएको छ, फेरि लगाउनेमा हुनुहुन्छ।
कुकुरलाई देखेर दौडिने होइन।
त्यहाँबाट डराएको अहिले छाता भएर नत्र आउँथ्यो होला।
उहाँलाई टोक्नु पर्ने नि त मजा आउँछ डक्टर नि।
होइन, हामी त यहीँ
तिमीलाई के रिस पर्यो? गाइस यहाँ देखिराख्नु भएको छ, यो हाइसहरू देखिराख्नु भएको छ।
त्यो एडिट गर्न अब 2 घन्टा
यो चाहिँ कुइने,
पितमारीको नयाँ घर होइन यो कसको
हो त्यो
जामु, गुटुसम्म चाहिँ यहाँ जान्छ यहाँबाट गाडीहरू है बुवा, त्यहाँसम्म मात्रै जान्छ गाडीहरू, त्यहाँसम्म चाहिँ यो गाडीहरू जान्छ।
यो कसको?
होइन, यो बड्डी चौरसम्म पनि जान्छ यहाँबाट।
ए बड्डी चौरसम्म पनि जान्छ अरे। अनि मान्छेहरू त्यहाँ प्याक हुँदैछन्।
यहाँ आउँछ नि बस्न गाडीमा।
हामी चाहिँ यहाँसम्म पुगिसक्यौँ गाइस। अब हेर्न सक्नुहुन्छ हजुरहरू, यहाँ चाहिँ एकदम ठुलो पिपलको बोट पनि छ। कर्णालीको नदी हेर्नु एकदमै बढेछ असारको महिना, पानी परिरहेको होला पहाडतिर, यहाँ पनि परि नै रहेछ, एकदमै धमिलो पनि छ। अनि ल मम्मी हिँड्नु हिँड्नु
त्यही चुकिरहेको घर बन्नु मजा
ल, कस्तो भइरहेछ हजुरलाई हामी पितमारीतिर घुम्न आउँदा? यता क्यामेरातिर हेरेर भन्नु।
एकदम रमाइलो लागिरहेछ आज। मौसम पनि एकदम राम्रो छ, साथ दिएको छ मौसमले। पानी पनि परेको छैन, घाम पनि भएको छैन, एकदम शीतल। आज भगवान्को कृपा मिलिरहेछ, असीम कृपा मिलिरहेछ हामीहरूको। अब भोलि एकादशी व्रत पनि भइहाल्यो। आज दशमीको दिन, शुक्ल असार शुक्ल दशमीको दिन हामीहरूको यतातिरको यात्रा भइरहेछ।
अनि मम्मीले धार्मिक हिसाबबाट हजुरहरूलाई सम्झाइदिनु भयो।
आज यो हजुरहरू नभुल्नु होला, कसैले भुलेको भए पनि भोलि हरिशयनी एकादशी व्रत हुन्, तुलसी रोप्ने। मैले यसबाट सम्झाइदिएको छु।
ल ल मम्मीले भोलि एकादशी भनेर चाहिँ राम्रोसँग सम्झाइदिनु भएको छ।
धन्यवाद। यी यो हाम्रो न ओहो, हामी यहाँबाट जान्थ्यौँ भने अहिले त यस्तो खोलो पो भएर रहेछ त।
के
नुहाउनु जान्थ्यौँ ल, पञ्चमी नुहाउनु जाने ठाउँ यही हो हाम्रो पहिला, यही नुहाउँथ्यौँ।
अहिले यस्तो खोला भएछ यो सब। ओ दुई बाजे नाति हेर्नुहोस् अगाडि अगाडि हिँडिरहेछन्, तिनीहरूको काम छैन अगाडि अगाडि। अब म चाहिँ मम्मी हिँड्न सक्नुहुन्न, त्यही भएर साथी बनिदिरहेको छु। ए प्रभात, यो छाता समाउन, अब त बजार गएको लजाइरह हेर्नु बुवा, छाता समात्न, ठुलो छाता भयो अरे।
के पऱ्यो छाता
लेडिज छाता हो भए पो लाज भयो, यो जेन्ट्स हो नि।
गाइस हेर्नु ल, ठुलो छाता भयो भनेर लजाइरह समात्न।
ठुलो छाता, छाता त छातै।
गाइस हाम्रो उयो चाहिँ हेर्न, ऊ यहाँ जिप लाइन पनि हुन्छ, जिप लाइन ऊ त्यहाँदेखि ऊ त्यहाँसम्म हुन्छ। त्यो व्यवस्था चाहिँ छ हाम्रोमा, थियो, अहिले चाहिँ खै बन्द छ भन्दै हुनुहुन्छ, मैले चाहिँ बुझेको छैन।
यहाँ गइसकेपछि चाहिँ हेर्नुहोस् कस्तो राम्रो वातावरण छ, वाउ, एकदमै हरियाली। हजुरहरू चाहिँ एकान्त एकदमै पिसफुल वातावरणमा बस्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि यहाँ आउनु होला, एकदमै राम्रो छ।
यहाँ खाताभित्र छ, यहाँ हेर्नु कस्तो पहिरो आउँछ, हेर्नु मरिन्छ।
के मरिँदैन गाइज, आउनु होला। हामी खै मरेछौँ र हेर यो सब चट्टानहरू छ, यो चट्टानहरूले रोकिरहेछ नि। हेर्नुहोस् गाइज, यो चाहिँ के रिसोर्ट हो, न्यू चिसापानी रिसोर्ट।
यो चट्टान बनाउने म यहाँ बाफ्रे,
यहाँ हजुरहरूलाई स्पेसल माछा कर्णालीको खाना पाउँछ।
यत्रो ढुङ्गा त मैले कहिले देखेको छैन यार। तर हामीहरू अहिले यहाँ जाँदैनौँ।
ल गाडी आयो, हेर्नु यो पानीलाई छ्याप छ, त्यही भएर हामी यतै छौँ। आहा ल हामी चाहिँ अब उकाली ओह्राली गर्दै न्यू चिसापानी एडभेन्चर रिसोर्ट।
जाउँ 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 हामी जाउँ।
हामीसँग अहिले सुक्या कौडी पनि छैन, हामी घुम्न मात्रै आएको। गाइस 100 रुपियाँ छ, हजुरहरूलाई म देखाउन सक्छु।
उहाँ सक्नुहुन्न, उहाँको 100 रुपियाँ पनि उडिसक्यो यहाँ मोटा हुन्छ। परदादा से भी ज्यादा, हमारे परदादा से भी ज्यादा उम्र।
के हो यो यस्तो, यो त तार।
करेन्ट लाग्यो।
गाइज यो हजुरहरूलाई मैले यो देखाएँ, यो चाहिँ यहाँको नेता हुनुहुन्छ अरे, उहाँको बारेमा बुवालाई धेरै कुरा थाहा छ।
गाउँपालिका अध्यक्ष उहाँ मोहनलाल गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँको जन्म 2001 साल अनि स्वर्गारोहण
2000 साल हो।
2000 साल 1 महिना 15 गते भएको थियो।
2077 सालमा उहाँको स्वर्गारोहण भयो।
77 सालमा उहाँ अन्त्य।
उहाँ अब जनताको लागि जीव ज्यान दिने अनि राष्ट्रप्रति एकदम बलिदान दिने, मोहनलाल गाउँपालिकादेखि लिएर हाम्रो यो बलिया लम्कीचुवा नगरपालिकासम्म पनि उहाँ एकदम फेमस मान्छे हो।
हामी ल्यान ढुङ्गा।
उहाँले जनताको लागि एउटा आफ्नो झोला छाता र एउटा चाहिँ हाफ प्यान्टमा यहाँदेखि काठमाडौँ, अब काठमाडौँको
काठमाडौँको संसद भवनमा।
संसद भवन पनि उहाँले यही पोसाकले जाने र जनताको लागि जीव ज्यान दिने, बलिदान दिने ठुलो त्याग तपस्या गर्नुभएको थियो।
हजुरले राम्रैसँग चिन्नुहुन्थ्यो?
उहाँलाई किन नचिन्नु, उहाँ त पुरानो मान्छे हो उहाँको यहाँको।
अहिले उहाँको खुट्टामा कमिला पनि हिँडिरहेछ।
त्यस्तो भन्नु
कस्तो हुन्छ यार। अनि गाई चाहिँ एउटा प्वाल परेको ढुङ्गा पनि छ अरे, अब बुवाले लिइराख्नु भएको छ। हेरौँ है त कता हो के हो, प्वाल परेको ढुङ्गा हेर्न जाउँ। लु प्रभात त उहाँ माथि पुगिसक्यो। ए कसरी हो तिमी गएको
यस्तो छ कि यहाँ
कसले बनाएर
यस्तो प्वाल
यो अटोमेटिक यो प्राकृतिकले दिएको चिज यो।
यो यस्तो यो कसरी बन्यो अरे हो? यही
ल गाइज हेर्नुहोस्, यी प्वाल परेको छ पुरै,
हेलो, यता हेर्नु गाइस, त्यहीँबाट जानु। हेलो, यहाँ छु है म, पलबाट आउँदैछु म।
देखिरह होला, देखिरहेछ तिमी यहाँ।
मरिजान्छु होला त्यहाँ छिरेर।
यस्तो प्वाल छ हेर्नुहोस्
यो प्राकृतिक आफै बनेको यो।
यहाँ पानी परिरहेको।
ढुङ्गा। ल त्यहाँनिर उभिनु, हजुरको फोटो खिचिदिन्छु। ल
हेलो फुपूजी,
हजुर फ्रेन्ड हेर्नु, हामी टिकटकतिर लाग्छु अहिले। म चाहिँ अब प्रभातलाई भ्लगको जिम्मा दिएर टिकटकतिर छु म अहिले। अनि
भ्लगर एसिस्टेन्ट, it's me Prabhat.
ल ल ल
हामीहरूको यात्रा निरन्तर चलिरहेको छ।
ल एकछिन त्यसलाई निकाल। गाइज एकदमै गर्मी भइसक्यो। हामी यहाँ कर्णालीको कुन रिसोर्ट हो नाम चाहिँ हेरेनौँ, अहिले हामी हेर्छौँ जाँदा। हेर्नु यहाँ अलिकति डल्फिन बनाएको रहेछ एउटा बोट अनि छ। अब यहाँ चाहिँ यतिको रहेछ जस देखिन्छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तल जाने बाटो पनि रहेछ त मम्मी। यहाँबाट हामी खोलामा जान सक्छौँ गाइज। हेर्नुहोस् एकदमै हरियाली छ।
यहाँ चाहिँ अब एकछिन बसेर हामी आराम गर्छौँ।
हामी चिया सिया खाएर कफी खाएर जाने हो है।
गाई हेर्नु यो कत्रो उकाल
गाइज हेर्नुहोस्, हामी छाता अहिले त्यही छोड्दैन अहिले हामी आएँ यता, पानी पनि त्यहीँ त छ त
पिक्ने ठाउँ राखौँ।
मलाई कपाल काट्न दिएर आउनुपर्छ नि, खतरा फोटो खिच्ने कपालले बिगाएर।
हाम्रो। ए मेरो फोटो भने एउटा राम्रो नखिचिदिनु। गाइज यहाँबाट हेर्नु, यी चिसापानीको त्यो खोला जान सकिन्छ। नदी एकदमै धमिलो छ, नत्र त नुहाउन मजा आउँथ्यो। के गर्नु, एकदम गाह्रो छ।
चस्मा किन्न त एउटा
ल हिँड छिटो छिटो हिँड। हामी सिँढी सिँढी हुँदै गइरहेको छौँ, सिँढीमा चढिरहेको छौँ। म बिस्तारै आउनु। गाइज हेर्नु, म यहाँको कामै लाएन, मेरो सेल्फी स्टिक बाँच्यो। के गर्ने हेर्नु, अब यसको काम छैन, काम छैन यसको।
आइज बाबु, पर्दैन बढेको खोला अहिले उता माथि पनि आउन किन भने मान्दैन बाबु?
अब यस्तो घाटा लाग्यो नि, मेरो सेल्फी स्टिक बाँच्यो।
हात फुन्क्यो भने के हुन्छ अहिले? मनिष त्यसलाई कराएर बोला
ए प्रभात यहाँ आऊ के छिटो। गाइज हेर्नु, यो हो पितमारी।
एक्लै एक्लै गएको एक्लै बाबुलाई
ऊ त्यहाँ बोटहरू नाउहरू देख्न सक्नुहुन्छ हजुरहरू। त्यहाँ माछा मारिरहेको छन् मान्छेहरू।
अहिले हात फुत्किन्छ बाबु, बग्ने बाबु माथि चप्पल राखेर बसिहाल्नु।
अनि एकदमै यो पितमारीको नदी, ए मम्मीको जहाँ गए पनि कराउन छोड्दैन ऊ।
अहिले गोइले गोइले तान्छ, गोइले तान्छ खुट्टाबाट नि
कर्णालीमा कोही छैन पढेको।
अनि तर मेरो सेल्फी स्टिक भाँच्यो गाइज।
चिन्छ नि बाबा पुरै भाँचिएको। आइज बाबु,
गाह्रो भयो,
ए भनिछ हेऱ्यो भनेको मान्दैन तल तल।
जान दिनु के बग्छ अब त्यहीँबाट। हेर्नुहोस् एकदमै धमिलो पानी छ।
गाइस हामीहरू यहाँ यति चिसो पानीमा यसो गरेर आएका थियौँ, तर पनि उहाँले गर्न दिनु हुँदैन,
यी हेर्नुहोस्, यो खुट्टा खुट्टा भिजाइरहेको छु, धमिलो पानी छ, अहिले नुहाउन लायक छैन यहाँ पितमारीमा।
नत्र त रोगो नुहाइदिनेवाला हो।
पितमारीको मेन ठाउँ त यो होइन हो किन मम्मी? ओए
बिच खोला ऊ त्यहाँ हो हजुर मम्मी,
यहाँबाट बग्यो भने के गर्छौ?
भर्खरै त घरबाट पानी खाएर
गाइज अब के गर्ने, स्ट्यान्ड भाँचियो, त्यही भएर अब हातले नै बनाइरहेको छु। स्ट्यान्ड चाहिँ बोकिरहेको छु फाल्न लोभ लागेर। अनि प्रभातले हेर्नु त्यहाँबाट यो मान्छेको फुल टिपेर ल्याइदियो।
चोरेर ल्याएको, चोरेर।
अनि पढेनौ तिमीले, नटिप्नु र कोपिला भनेको होला।
त्यो पहिला जमाना किताब छैन, आजभोलि टेक्नोलोजीको जमाना छ।
अनि देख्नुभयो गाइज, यो केटाकेटीहरूले नि हामीलाई टेर्न छोड्यो। अब हामी अझै हिँड्दैछौँ है, पितमारी हेर्न सक्नुहुन्छ। ऊ त्यो टुप्पोमा पुग्नेछौँ हामी। अब त्यहाँबाट चाहिँ त्यही हो, आजभोलि चाहिँ अब यो उसले गर्दा, असारले गर्दा चाहिँ पिकनिक गर्ने ठाउँहरू चाहिँ ऊ भइरहेछ, पुरै नदीले बन्द गर्दैछ। त्यही भएर मान्छेहरूले ऊ उहाँ मैले अघि हजुरहरूलाई भिडियोमा देखाएको थिएँ, त्यतैतिर पिकनिक खानासाना पकाउने खाने रमाइलो गर्ने गरिरहेको छन्। हामी चाहिँ अलि माथिसम्म हिँड्छौँ। ऊ हेर्नुहोस् गाइज, हेर्नुहोस् ऊ त्यहाँ यस्तो कुहिरो जस्तो आइरहेछ। कुहिरो कहाँ पानी पऱ्यो क्या हो मम्मी? पानी पऱ्यो क्या के? ऊ त्यहाँ कुहिरो जस्तो आइरह।
कुहिरो आउँछ त पहाडमा।
गाइज हो भन्नै बिर्सेछु, बुवा चाहिँ काम परेर गइहाल्नु भयो। अहिले चाहिँ मम्मी म प्रभात मात्रै छौँ यहाँ। बुवा चाहिँ काम परेर उतै घरतिर फर्किनु भयो। हामी तिनजना मात्रै छौँ अब। गाइज यो देखिराख्नु भएको छ यो पितमारीको चार पाँचवटा होटेलहरू जुन देखिरहेको छ।
निकाल्ने बेलामा गाडी आइरहेको।
मान्छेहरू यहीँसम्म आएर टक्क खाएर जानुहुन्छ। अनि
यो खोला कति गहिरो छ होला यहाँनिर, बाफरे है, साह्रै गहिरो छ।
धेरै नै गहिरो छ यो खोला।
तल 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 आउँछ।
यहाँबाट चाहिँ
हजुरआमीको लाइमा हामीहरू चाहे चाहिँ अहिले 2 मिनटमा पुग्न सक्छौँ।
हेर्नुहोस् यो गाईजीलाई पौडी खेल्न आउनु न, ड्यामाक र डुमुक हजुरहरूलाई मैले हालेको थिएँ योभन्दा अगाडि एउटा फोटो देख्नुभयो होला भिडियो, त्यसमा उसको देखिरहेछ, एकदम मजाले देखिरहेछ।
लाज हुन्छ नुहाएर।
ए यहाँको होटेल।
हेर्नुहोस् गाइज, यति मात्रै हो यहाँको बजार। यहाँबाट अब तल जाने बाटोहरू छ, अनि टक्क तल गएर नदीमा नुहाउने, खेल्ने, के के गर्न सकिन्छ। आज शनिबार भनेर पनि होला धेरैजना आउनु भएको छ। यहाँबाट तल जान मिल्छ। गाइज यो सिन हेर्नुहोस्, एकदमै राम्रो सिन। पर्वतेर मैले सुरक्षाहरूलाई ल्याएको बेला हामी यहीँबाट तल तल ऊ आएको थियौँ। बाफ्रे, हामी यहीँबाट तल जाने हो गएर अनि त्यसपछि फोटो सोटो खिचेर
पानी रहेछ त बौला खोलामा नि।
अनि छ त यो टक्क के के खाएर आएको थियौँ।
अब
मेन डेस्टिनेसन यही हो गाइज, हामी यहाँसम्म आएको थियौँ। अब यहाँबाट तल पनि गएर टक्क फोटो सोटो ठुलो ठुलो ढुङ्गामा खिच्न सकिन्छ। यहाँ हेर्नु रिसोर्ट छ, यहाँ मजाले
त्यहाँबाट पनि रहेछ सिँढी,
माछा कर्णालीको खाएर एकदम यहाँको दृश्यहरू हेरेर चिसो चिसो पानीहरू खाएर चिसो चिसो हावा खान सकिन्छ एकदमै।
त्यहाँबाट पनि रहेछ नि सिँढी। गऱ्यो भने यतैबाट आउनु पर्दो रहेछ होइन? हो त्यहाँ सिँढी हेर्नु
छ, हामी म सुरक्षा आएको थियौँ त एकचोटि, अन्जु यहीँसम्म आएर गएको थियौँ।
हो। यिनी घरहरू थिए।
यो गर्थ्यो।
कति सफा छ होइन पानी।
गाइज यो पहिला बौला खोला हो यो, यहाँ चाहिँ राम्रो पानी आइरहेछ हेर्नुहोस्।
गाडी आयो।
नदीको पानी चाहिँ फोहोर छ, त्यही भएर मान्छेहरू यहाँ नुहाइराख्नुपर्छ। अनि मेन चाहिँ हेर्नु यहाँ मूलको पानी छ, टक्क मूलको पानी यहाँ आउँछ। अब हामी चाहिँ मूलको पानी खान्छौँ। हेर्नुहोस् है,
ओ my God, एक बार दिला दे।
चिसो छ, लास्टै चिसो छ अरे मूलको पानी। अब खाऊँ है त, धेरै चिसो छ।
यहीँ यो पितमारी यहीँकै पानी लिएर
ल
यस्तो पानी खाएपछि फेरि त्यो चाहियो है, अर्ग्यानिक पानी।
अर्ग्यानिक पानी हामी खाँदैछौँ गाइज। हेर्नुहोस्,
चलो आइज।
नालो न, झन् पानीलाई दूषित गर्ने काम गरिरहेछ।
हामी मान्छे बाँचेको किन पानी त गर्ने
चिसै त छ त।
खाँदाखेरि चिसो छ त, खाने बेलामा अलि चिसो छ। तर
गाइज अब प्रभात चाहिँ यहीं बस्ने अरे, त्यो पानीमा चिसो भयो भनेर त्यतै बस्न भनिरहेछ।
भगवान्लाई चढाउनु लाग्छ नि त अहिले। पछि रोटी खाँदाखेरि सुरुमा गाँस भगवान्लाई चढ्छ, त्यही भएर जुठो पानी लिनु।
अनि यो बन्द गरेर आऊ है राम्रोसँग, धारा धारा खुल्लै छोडेर आएर
जानु जानु।
अरे खुल्लै धारा।
पानीको ल हिँड्नु, पानीको सत्यनाश हेर। यो काठमाडौँमा यस्तो पानी पाएको भए मान्छे के गर्थ्यो होला। हाम्रो यहाँ हेर पानी यस्तो छ। गाइज हेर्नुहोस्, मूलको पानीले मजाले मुख धोइयो। अब हामी चाहिँ फर्किन थालेको, अब हामी फर्किन्छौँ होइन।
मुलको पानीले मुख धोएपछि सेरम 3 दिनसम्म लाउनु पर्दैन अरे।
अनि अर्ग्यानिक सेरम क्रिम सब हो यो। त्यही भएर अब चाहिँ हामी फर्किँदैछौँ। हेर्नुहोस् गाइज, अब बुवा चाहिँ बिचबाटै फर्किनु पर्यो, त्यसमा चाहिँ एकदमै अफसोस छ, किनकि रमाइलो गर्नुहुन्थ्यो, गइहाल्नुभयो।
बुवाले देखाउन एकछिन पछि गएर बुवालाई देखाउनु।
अनि अब बुवा कहाँ हुन्छ थाहा छैन। अब त्यहाँ गएर हामी चाहिँ यदि हुनुहुन्छ भने देखाउँछौँ, नत्र भने डाँडोको फोटो खिच्रे मम्मीले।
यो डाँडोको फोटो खिच्दैछु।
कुन डाँडो?
यो हरियो,
ए यो हरियो डाँडोको फोटो खिच्ने रे। ल यो पनि।
अनि यो पनि यो यता यता पछाडिको
ल गाइज, अब म फोटो खिच्नेतिर लाएँ।
ब्याक साइड वाला।
अनि अब भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छौँ हामी।
कोहीले हाम्रो भलग राम्रो होस् भन्न चाहनुहुन्छ भने हामीहरूलाई आइफोन 16 प्रो म्याक्स गिफ्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दै।
यति नै। नै नै होइन, हजुरहरूले हेरिदिए पुग्छ, पुरै हेरिदिनुहोस् होइन भ्लग लास्टसम्म। लास्टसम्म हेरिदिएकोमा पनि एकदमै धेरै धेरै धन्यवाद। अहिलेसम्म हजुरहरू यहाँसम्म हाम्रो भिडियो धैर्य धारण भएर हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै अब यो भ्लगलाई यहीँ एन्ड गर्छौँ। हजुरहरूले पनि रमाइलो लिनुभयो होला हाम्रो भिडियो हेरेर भन्दै ओके बाई। मन पर्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला भन्नु मम्मी।
बाई बाई, म पनि बाई बाई बाई।
ल हामीलाई माया गरिदिनु होला धेरै धेरै, अनि हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
मम्मी पनि भ्लगर भइसक्नु हो गाइज।
अनि यो कस्तो लाग्यो यसको प्रतिक्रिया पनि दिनु होला।
प्रतिक्रिया पनि वाह वाह
अनि हाम्रो यो पहाड कस्तो लाग्यो, हाम्रो नदी कस्तो लाग्यो हजुरहरूलाई, अनि यसको पनि प्रतिक्रिया दिनुहोला।
खतरा भन्नु।
बाई।
भन्दै अब हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।